आइपुगेको छु। बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ धेरै पहिले त्यो हाई टेन्सनको काम गर्दा चाहिँ यो बाटो हुँदै खानेपानीको मुहान चाहिँ बिहान बेलुका नै सफा गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ यो खानेपानीको
चित्रकूटको गहुँ।
मुहान हेर्नुहुन्छ।
लु हेर्नु साथी
मुख मिठाउनु मात्रै पुग्छ, यहाँ ल्याउनै सकिँदैन त, के गर्नु?
हो, अब डल्लो बालुवा है, फर्सी तरकारी खाने अहिले है। ल ल यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
खानुहोस् काटेर तपाईँहरू।
यी गर्मीमा साथी चिसो आयो होइन।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म यो श्रम संस्कृति पदमार्ग निर्माण काम बारे जानकारी दिनको लागि जाँदैछु। तर आज चाहिँ कुन बाटो भन्दै हुनुहुन्छ होला, अब यो चाहिँ आज तामाखाम चिन्डे डाँडा सुलीकोट जाने बाटोबाट चाहिँ यो च्यानडाँडा बानेटार होइन हुँदै जाँदैछु। कति एउटै बाटो भनेर आज चाहिँ बाटोको रुट परिवर्तन गरेर 2 दिन जस्तो भयो होला हामी त्यहाँ नगएको। के कति काम भयो भन्ने बारे पनि जानकारी दिनेछु। त्यसै गरी यता यो हाम्रो यो म जाँदै गरेको बाटो पनि पदमार्ग चाहिँ पुग्न सकिन्छ है भनेर यो बाटो पनि देखाउँदै अगाडि बढ्नेछु। हेर्दै गर्नुहोला। अहिले चाहिँ दर्शक महानुभाव यहाँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क घमाइलो क्षेत्र देखाउँदै अगाडि बढ्दैछु। यो ठाउँमा पनि धेरैजना श्रमदाताहरू आएर बोटबिरुवा रोप्नु भएको छ। र यो पनि जलाधार क्षेत्र हो, यहाँ चाहिँ फोहोर गर्नहरू पाइँदैन। त्यसै गरी यहाँ रेखदेखको लागि चाहिँ नगर प्रहरीहरू पनि राखिएको छ। र यो क्षेत्रमा चाहिँ विशेष गरी विभिन्न जात जातिको च्यान पनि रहेको छ र यसलाई चाहिँ च्यान डाँडा पनि भनिन्छ। यसरी देख्न सक्नुहुन्छ यहाँ। र म यो बाटो चाहिँ श्रम संस्कृति पदमार्ग निर्माण गरेको हुँदै गरेको ठाउँमा पुग्नेछु। यो बाटो पनि हामी पुग्न सक्छौँ भनेर यो बाटो देखाउँदै अगाडि बढ्दैछु।
यो पनि हजारौँ मान्छेले श्रमदान गरेर वृक्षारोपण गरेको
गर्मी छ, एकदमै गर्मी, पानी पर्न सकेको छैन। र यो ठाउँमा पनि धेरैभन्दा धेरै बोटबिरुवाहरू रोपिएको छ। अघि पनि मैले जानकारी दिएँ। र यहाँ चाहिँ विभिन्न ठाउँबाट श्रमदाताहरू आएर रोप्नु भएको छ। र त्यसैले गर्दा पनि अहिले चाहिँ यहाँ रेखदेखको लागि नगर प्रहरीहरू पनि खटिनु हुन्छ, देख्न सक्नुहुन्छ।
धर्मशाला पार्टीहरू भन्न सक्ने
र दर्शक महानुभाव, अहिले चाहिँ म देख्न सक्नुहुन्छ यहाँबाट पनि पदमार्गको लागि चाहिँ यहाँ बालुवा ढुङ्गा होइन,
ढुङ्गा बालुवा र बालुवामा
बालुवा विशेष गरी बालुवा यहाँबाट पनि असारिएको थियो। योबाट अलिक छोटो बाटो हुन्छ भनेर अहिले चाहिँ म विश्वास क्षेत्र तर्फ जाँदैछु। यसरी यो बाटो हुँदै पनि हामी पदमार्ग पुग्न सक्छौँ भनेर बाटोको दृश्य देखाउँदै अगाडि बढ्दैछु। उकालो छ, देख्न सक्नुहुन्छ।
चाहिँ अलिकति मासतिर आइपुगेको छु। बाटो हेर्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा यसरी। मध्ये दिन भएको कारणले गर्दा पनि एकदमै गर्मी प्लस सास बढिरहेछ। अहिले चाहिँ श्रम संस्कृति पार्क विश्वास क्षेत्र आइपुगेको छु। बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ धेरै पहिले त्यो हाई टेन्सनको काम गर्दा चाहिँ यो बाटो हुँदै गाडीहरू गएको, सामानहरू लगेको र अहिले यस्तो छ भनिन्छ। अहिले चाहिँ यो पदमार्गको लागि चाहिँ गाडी लानको लागि यहाँ बाटो खोलिएन, त्यही भएर चाहिँ समस्या छ। यसरी यो बाटो हुँदै लगेको भए चाहिँ अहिले म देखाउँछु तपाईँहरूलाई, रातो पुल छ, त्यहाँसम्म चाहिँ गाडीबाट नै सामानहरू ढुवानी गर्न सकिन्थ्यो। अहिले चाहिँ दर्शक महानुभाव विश्वास क्षेत्रबाट चाहिँ यो बाटो हुँदै श्रम संस्कृति पदमार्ग निर्माण गरेको ठाउँमा चाहिँ जाँदैछौँ। ओहो, यहाँको बोट बिरुवाको बारेमा पनि जानकारी दिँदै अगाडि बढ्छु। यहाँ चाहिँ दिदीबहिनी हुनुहुन्छ यो बोट बिरुवा हेरचाहमा चाहिँ। र मैले अघिल्लो भिडियोमा देखाएको थिएँ सङ्कल्प क्षेत्रमा दिदीबहिनीहरू धमाधम गोडमेल गर्दै हुनुहुन्थ्यो बिरुवा, बोट बिरुवाको। सजिलो छैन, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि गोडमेल गरिसकेर अहिले आफ्नो क्षेत्रमा हुनुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, अहिले चाहिँ म यो विश्वास क्षेत्रको बोट बिरुवाको अवस्था देखाउँदै अगाडि बढ्दैछु। यसरी बोट बिरुवाहरू सबै नै प्राय हुर्केको छ, सरेको छ। यसरी यो भित्री बाटो हुँदै जाँदैछौँ, देख्न सक्नुहुन्छ। सर्टकट बाटो, छोटो बाटो हुँदै अहिले चाहिँ यहाँ दर्शक महानुभाव म विश्वास क्षेत्र, अब चाहिँ हामी यो पदमार्गको बाटो, यो बाटो हुँदै पर देख्न सक्नुहुन्छ। काम चाहिँ पारी हुँदैछ। यो माथि यो हाई टेन्सनको छेउमा हामी चाहिँ यो बाटो हुँदै अहिले जाँदैछौँ। देख्न सक्नुहुन्छ बाटो, यो बाटो हुँदै पदमार्ग निर्माण भएको ठाउँमा चाहिँ जाँदैछु।
स्याल कराउँदैछ त्यहाँ।
मध्य दिन छ, 2-3 बजेको छ अहिले। घाम देख्न सक्नुहुन्छ, घामको कुरै नगरौँ। यहाँ चाहिँ बोट बिरुवाको जानकारी दिँदै जाँदैछु। यो बाटो हुँदै जानुपर्ने हुन्छ। यहाँ हाम्रो अगाडि चाहिँ जाँदै हुनुहुन्छ मुहान सफा गर्न, खर्दो मुहान सफा गर्न।
फर्काएर हेर बाबु, तिमी पाहुना मान्छेले।
मेरो धनकुटे परेछ उता।
पाहुनालाई पनि लानु भएको अरे। यसरी
पहिला गएको थियो कि थिएन? हो ल, पाहुनालाई पनि आज धरानको मुहान सोर्न लाने भए।
खानेपानीको मुहान चाहिँ बिहान बेलुका नै सफा गर्नुपर्ने हुन्छ। उहाँहरू चाहिँ यो खानेपानीको
चित्रकूटको गहुँ।
मुहान हेर्नुहुन्छ र हामी चाहिँ यहाँ माथि नजिकै आउँदैछौँ, यहाँ जाँदैछौँ। यसरी यो रातो पुल मैले अघि भनेको थिएँ, यहाँ पर देख्न सक्नुहुन्छ।
यो ताङ्खुवा खोला भन्दा साह्रो गर्मी रहेछ नि त हो। गएको छौ ताङ्खुवा खोला? ताङ्खुवा खोला गएको छौ? पर पुगेको के कराउँछ?
यहाँ अगाडि जाँदै हुनुहुन्छ हाम्रो अगाडि पनि, हामी चाहिँ पछि पछि। यो खर्दु खोला, ए सर्दु, ए सर्दु है, यो तल पुल बन्ने होइन त?
सर्दु हौ। अचम्म, खर्दु चाहिँ पल्लोपट्टि होइन?
के को अचम्म हौ, अब मिस्टेक भइहाल्छ नि, हाड बिनाको जिब्रो। यता खर्दु सर्दु निशाने छ के,
खर्दु खर्दु सर्दु हर्दु
खोलाको नाम पनि एउटै एउटै छ, अनि त्यही भएर मिस्टेक भइहाल्छ। जङ्गल बाटो देखाउँदै जाँदैछु। ओहो लिजार्ड के के हो,
के
छेपारो होइन?
मैले देखेँ, म त चरा मात्रै हेर्दै, चरा नि उता गइसक्यो।
ल अब चाहिँ हामी सङ्कल्प क्षेत्र आइपुगेको छौँ। यहाँ बोट बिरुवाहरू गोडेर यस्तो बनाउनु भएको छ। अब चाहिँ हामी निकै नजिक नजिक आइपुगेको जानकारी गराउँदैछु। यहाँ पर देख्न सक्नुहुन्छ, अलिअलि आवाज सुनिँदैछ। यहाँ चाहिँ सङ्कल्प क्षेत्र, योभन्दा अघिल्लो भिडियोमा सङ्कल्प क्षेत्रमा गोडमेल गर्दै गर्नुभएको गीता दिदीसँग पनि कुराकानी गरेको थिएँ।
आज दिदीबहिनीहरू कोही पनि नआउनु कारण सबै श्रमदान,
आज चाहिँ दिदीबहिनी हुनुहुन्न, किनभने श्रमदानमा जानुहुन्छ। र यहाँ चाहिँ यो पदमार्ग निर्माण गर्नुहुने सबैको लागि शौचालय यहाँ छ। धेरैजनाले चाहिँ सोध्नु भएको थियो शौचालय चाहिँ कहाँ जानुहुन्छ भन्नुभएको थियो।
यहाँ श्रमदानमा शौचालय।
मैले देखाएँ र यो बाटो हुँदै जाँदैछु। यहाँ चाहिँ पहिले मैले अघि पनि जानकारी दिएँ, यो हाई टेन्सन निर्माण गर्दा होइन बाटो, यो सामानहरू ल्याउनको लागि बाटो बनाइएको थियो।
यो चाहिँ संयोग लिम्बूहरूको संस्थाले पार्क बनाएको। यो त्यहाँदेखि उता त्यो पर डाँडामा टहरा,
ए संयोग लिम्बूहरूले चाहिँ यो ठाउँमा चाहिँ फुलहरू रोपेर पार्क बनाउनु भएको छ। यो पदमार्ग आउँदा आउँदै बाटोमा हेर्न सकिन्छ।
यो बिरुवाहरू उहाँले रोप्नु,
यो बिरुवाहरू पनि उहाँहरूले नै रोप्नु भएको। यसरी ढुङ्गाको छेउछेउमा बुट्टा लगाएर चिटिक्कको बनाएको छ। यो पर चाहिँ पदमार्ग निर्माण गर्दै गर्नु हुने खाजा खाने ठाउँ, खाना खाने ठाउँ
तर त्यो चाहिँ यो संयोग पार्कले बनाएको है, पल्लो माथि निलो मात्रै हुन्छ।
हो। यो चाहिँ धेरै अगाडि संयोग लिम्बूहरूले बनाएर छाड्नु भएको। अहिले धेरै काम लागिरहेको छ, त्यहाँ सिमेन्टहरू राखिएको छ, धेरै आवश्यक कुराहरू राखिएको छ। अहिले चाहिँ यहाँ पदमार्ग निर्माणमा आइपुगेको छु। सधैँ चाहिँ यताबाट आउँथ्यौँ हामी, आज चाहिँ च्यान डाँडाको बाटो हुँदै आएको। यहाँ तल अलिअलि मान्छे देखिन्छ। यसरी यो बाटो हुँदै निकै काम भइसकेको छ पदमार्गको। ओहो ल, गर्मी छ धेरै र सानो सानो भारी बोक्दा पनि सास बढेर बोल्नै नसकिने, त्यही भएर पनि भिडियो चाहिँ म काट्दै काट्दै बनाउँदैछु र स्वीकारिदिनु होला पनि भन्न चाहन्छु। यस्तो बेहाल भएको छ है, पसिनै पसिना, के गर्ने, यहाँ काम गर्नेहरूको हालत झन्। ओहो, आज उमेश दाईलाई बालुवा ल्याइदिएको छु है। यहाँ उमेश दाईले मलाई जहिले बालुवा बालुवा भन्नुभयो यहाँ झोलामा। ओहो, बाटोको काम निकै माथि पुगिसकेको छ। यता ढुङ्गा ओसार्दै हुनुहुन्छ। ओहो,
कसले हान्यो? तुला दाइले हो? त्यसो नगर्नु न बुढा, हात तेरिका।
ओहो, नमस्कार। यहाँ दाइले साह्रै मलाई भन्नुभयो कि अनि ऊ के अरे बालुवा ल्याइदिएको झोलामा। ओहो, घाउ भएछ यता भाइको।
होइन, घाउै घाउ छ त, टाउकोमा पनि घाउ छ।
के भएर ला, कसले त्यस्तो गर्नुभयो?
होला नि।
तुला दाइले हो?
ठुलो दाइले कहिले त्यस्तो काम गर्छ?
अह।
होइन पर उमेश दाइको।
र काम निकै अगाडि अगाडि बढ्यो। तुला दाइकै बरु घाउ छ होइन दाइ?
अहिले यहाँ मैले देखेको पछाडि झन्डै हानेको भाइले देखेको।
तुला दाइकै घाउ छ यहाँ। र यसरी धमाधम काम गर्दै
पानी त यहाँसम्म आउँदो रहेछ।
काम गर्ने भनेको तुलाराम।
तुलाराम है, त्यस्तो दोष लाउनु हुँदैन।
ए राम्रो रहेछ नि त
र यहाँ भर्खर लाउनु भएको जस्तो छ।
हजुर।
यसरी
तुलारामले दिएन नि काम गर्छ।
यहाँ उमेश दाइ निकै माथि यहाँ
बालुवा ल्याइदिएछ र दाइ।
ए ल
बालुवालाई
खै
धन्यवाद बहिनी। खै हेरौँ त हो कि बा बालुवा हो कि बा?
ल थापिदेऊ दाइलाई।
ए डल्लो बालुवा पो रहेछ त नि यो।
यहाँ पनि छ दाइ।
ए बालुवा पो आएछ यो खालको, हेर त। अब के गर्नु यो?
लु यो टिनाको उपहारहरू तपाईँलाई।
उमेश दाइहरूलाई एक
ओहो ल हेर त साथी हो,
मुख मिठाउनु मात्रै पुग्छ, यहाँ ल्याउनै सकिँदैन दाइ, के गर्नु?
हो टाढो छ यी।
ल दाइ के आएछ भन्नुहोस् न दाजु।
ए यो खोइ के हो, के पो भन्छ यसलाई?
डल्लो बालुवा।
अब डल्लो बालुवा है, फर्सी तरकारी खाने अहिले है। ल
ल
खानुहोस् काटेर तपाईँहरू।
ल यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। यी गर्मीमा साथी चिसो आयो होइन। ल।
दर्शक महानुभाव, अहिले चाहिँ म यहाँ यो बाटो हुँदै यहाँ यो खोला च्यान डाँडा हुँदै अहिले चाहिँ यो पदमार्ग निर्माणमा आएँ।
नमस्कार, पृथ्वी अनलाइन टिभी युट्युब च्यानलको दर्शक
र आज चाहिँ विशेष गरी यहाँ दाइहरूलाई
विशेष गरेर आज म भएको
मुख मिठाउने खरबुजा पनि ल्याइदियौँ र हेर्नु पनि भयो होला।
केही दिन अथवा 2 दिन पछाडि
अहिले चाहिँ यसरी धमाधम काम भइरहेको छ र यो बाटोसँगै काम यति नै देखाएँ र बाँकी काम चाहिँ म अर्को भिडियोमा देखाउनेछु भन्दै र यसरी धमाधम काम हुँदैछ।
अवस्था र म तलबाट देखाउँ जुन ठाउँमा काम भइरहेको ठ्याक्कै यहाँ हेर्नुहोस् है,
यो काम कहाँसम्म र कति भयो भन्ने कुरा म दाइहरूसँग जोड्नेछु।
लगभग लगभग काम सकिनै सकिने लागिरहेछ। अब लगभग लगभग
अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।